यस कार्यक्रमका प्रायोजक
जगदम्बा स्टिल। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
बाँकेका मुस्लिम समुदायहरूले इस्लाम धर्मका प्रवर्तक मोहम्मद सल्लाहु अलैहि वसल्लमको जन्मोत्सव धुमधामका साथ मनाएका छन्। इस्लामिक क्यालेन्डरको तेस्रो महिना रबिउल अव्वलको 12 तारिकको दिन मुस्लिम समुदायले विभिन्न कार्यक्रम गरी जन्मोत्सव मनाएका हुन्। बिहानैदेखि नेपालगञ्जमा मुस्लिम समुदायका युवाहरू विभिन्न झाँकीसहित सडकमा निस्किएका छन् भने मस्जिद वरिपरि बिहानैदेखि मुस्लिम समुदायको भिड लागेको छ। आजको दिन मुस्लिम समुदायले घर वरिपरि झिलिमिली बनाउने, राम्रो कपडा लगाउने, साथीभाइ इष्टमित्रलाई बोलाएर खुवाउने गर्छन्। इस्लामका प्रवर्तकको सम्झनामा विश्वभरिका मुसलमानहरूले मोहम्मद डे मनाउने गरेको जामा मस्जिदका पूर्व अध्यक्ष रहमान मियाले बताउनुभयो।
मोहम्मद डे हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हाम्रो सरकार, जो हाम्रो इस्लामको हामी अब जन्मदाता भन्छौँ, उहाँको जन्मदिन हो आज, त्यसैलाई नै मोहम्मद डे मनाइन्छ।
मोहम्मद डेकै अवसरमा नेपालगञ्जको जामा मस्जिदबाट निस्केको र्याली नगर परिक्रमापछि स्थानीय गौसिया मस्जिदमा पुगेर समापन भएको थियो। मुस्लिम समुदायले हजरत मोहम्मदलाई पहिलो ईश्वरीय शान्तिका दूत मान्ने गरेका छन्। इस्लाम धर्मका प्रवर्तक मोहम्मद पैगम्बरको 1490औं जन्मजयन्ती विविध कार्यक्रमका साथ झापाको भद्रपुरमा मनाइएको छ। भद्रपुर 5 स्थित जामा मस्जिद अन्तर्गत रहेका अन्जुमन इस्लामिया मदरसाको आयोजना तथा खादा गरिब नमाज मदरसा र मदरसा नुरिया शमसुत्तन उलुङ्गुको सहयोगमा मोहम्मद जयन्ती विविध कार्यक्रमका साथ मनाइएको हो। सोही अवसरमा भद्रपुर नगरपालिका अघि भेला भएका मुस्लिम समुदायका अग्रज व्यक्तित्व, युवा युवती, बालबालिकाहरूको सहभागितामा बृहत र्याली निकालिएको थियो। नेपालको राष्ट्रिय झण्डा र इस्लामको झण्डा सहित निकालिएको र्याली भद्रपुर बजार हुँदै भद्रपुर बस पार्क, गिरिचोक, भानुनगर हुँदै जामा मस्जिदमा आएर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले आमदे रसुल्ला मरहब्बा मरहब्बा, दोनों आलमके रसुल्ला मरहब्बा मरहब्बा नारा समेत लगाएर मोहम्मद पैगम्बरलाई सम्झना गरेका थिए। अन्जुमन इस्लामिया मदरसाका अध्यक्ष मोहम्मद तालिम शेखको अध्यक्षतामा भएको कार्यक्रममा खादा गरिब नमाज मदरसा अध्यक्ष मोहम्मद आबिद शेख, मदरसा नुरिया शमसुत्तन उलुङका अध्यक्ष मोहम्मद मोजिबुल रहमान लगायतको उपस्थिति थियो। अर्थमन्त्री विष्णु पौडेलले मुलुकको आर्थिक जीवन समस्याग्रस्त बनेको भन्दै अबको राजनीति विकासका लागि हुनुपर्ने बताउनु भएको छ। बुटवलमा बुधबारदेखि सुरु भएको लुम्बिनी एक्सपो 2072 अन्तर्राष्ट्रिय व्यापार मेला उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले सबै राजनीतिक दलको अभिभारा आर्थिक समृद्धितर्फ हुनुपर्ने भन्दै सबल र सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्दै समाजवादतर्फ अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय उत्पादनलाई वृद्धि गरी निजी क्षेत्रका समस्या समाधान गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले सरकारी र निजी क्षेत्र नदीका दुई किनारा नभई एउटै नदीका प्रवाह भएकाले यी दुई निकाय सहकार्य गरेर अगाडि बढे मात्रै मुलुकमा आर्थिक समृद्धि हासिल गर्न सकिने उल्लेख गर्नुभयो। मुलुकमा जलविद्युत उत्पादन बढाएर ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्नु जरुरी भएको र बढ्दो कृषिजन्य वस्तुको आयातलाई रोकी निर्यातको दिशामा अगाडि बढ्न कृषि उत्पादन वृद्धि गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले 2 वर्षभित्र लुम्बिनी विकासको गुरुयोजना पूरा गर्ने गरी काम गर्नुपर्ने भन्दै त्यसका लागि आवश्यक बजेटको बन्दोबस्त समेत गरिने स्पष्ट पार्नुभयो। स्वरोजगार, आत्मनिर्भरता हाम्रो आधार, शहरदेखि गाउँसम्म व्यापार विस्तार भन्ने मूल नाराका साथ सुरु भएको मेला पुस 21 गतेसम्म चल्नेछ। लुम्बिनी एक्सपोमा भारत, बंगलादेश, चीन, पाकिस्तान लगायतका देशका 30वटा अन्तर्राष्ट्रिय स्टलसहित 600 स्टल रहेका छन्। मेलामा 35 करोडको कारोबार गर्ने र 6 लाख दर्शकले अवलोकन गर्ने लक्ष्य आयोजकहरूले लिएका छन्।
वैशाख 12को भूकम्पले जमिन चर्किएर विस्थापित भएका मकवानपुर नामटारका भूकम्प प्रभावितहरू जाडोले बिरामी पर्न थालेका छन्। 2488 मिटर उचाइमा रहेको सिमभन्ज्याङ नजिक अस्थायी शिविरमा बसिरहेका भूकम्प प्रभावित बालबालिका, महिला र ज्येष्ठ नागरिकहरू चिसोले थप समस्यामा छन्। बेलुका सुतेर बिहान उठ्दा पानीको पाइप जमेको हुन्छ भने अस्थायी टहराको जस्ताको छानो तुसारोले छोपिएको हुन्छ। भूकम्पपछि खुल्ला स्थान खोज्दै यहाँ आइपुगेका भूकम्प प्रभावितहरू अन्यत्र जान पनि सक्दैनन्। यसै गरी नै चिसो मौसम कटाउन पनि निकै मुस्किल छ।
हाम्रो चाहिँ समस्या भनेको अहिले जाडो मौसम छ, हेर्नुहोस्, तपाईँले देख्नु भइरहेछ, तुसारो कति जमिरहेछ। अब एक महिनापछि नै हिउँ पर्छ यहाँ। अब साना बालबालिका छन्, चिसोले गर्दा तपाईँको निमोनियाको एकदम प्रब्लम हुन्छ।
नामटार 1 का बतासे 17, टोड्केको 16, झिरघारी मोडको 12, दुम्सी डाँडाको 25, कटुसघारीका 8 र निम्तिथुमका 7 घरधुरी बसिरहेको जमिन चर्किएर घर भत्किएपछि विस्थापित भएका हुन्। त्यस्तै वडा नम्बर 3 स्थित रानी भन्ज्याङका 5, मान्द्रीका 8, एकपाखेका 5 र 3 खम्बेको 4 घरधुरी जमिन चर्किएर विस्थापित भएका छन्। वडा नम्बर 6 र 9 का पनि केही परिवार सिमभन्ज्याङ नजिकै अस्थायी शिविरमा बसिरहेका छन्। अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष चिसो पनि चाँडै बढेको छ। अघिल्लो वर्षहरू जस्तै हिउँ परेमा यहाँ बस्न सकिँदैन। त्यसैले उनीहरू यो चिसो महिना कसरी कटाउने भन्नेमा निकै चिन्तित छन्।
बस्ने व्यवस्थै छैन भने हामीलाई त अरू गर्नलाई त हामीलाई के हुँदैन। मेन त हामीलाई घाँस बाँस कपास चाहियो होइन। घाँस बाँस कपासै छैन भने हामी कसरी निर्वाह चलाउने? यस्तो चिसो छ हाम्रो। अब यो भूकम्पको कारणले हाम्रो तरकारी खेती पनि बिग्रियो। हामी तरकारी खेतीबाट पैसा उब्जाएर हामी आय आर्जन गरेर नै हामी तरकारी व्यवसाय खेती हो हाम्रो। यहाँ अन्नबाली हुँदैन। अन्नबाली किनेर अब खानालाई पनि अहिले हाम्रो भारतले अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि हामीलाई 1 लिटर तेलमा पनि अब 150, मिनिमम 150 रुपियाँ लिटरमा पाउने तेल हामीले अहिले 250 रुपियाँ, भटमासको तेललाई पनि 250 रुपियाँ लिटर तिरेर खाइरहनु परेको छ।
तत्कालमा हुनुपर्ने काम चाहिँ जरुरी के छ भने तपाईँको आफ्नो बस्ती भत्किए पनि नहटिकन बसेको ठाउँको व्यक्तिहरूलाई सरकारले छिटोभन्दा छिटो हेर्नुपर्ने निकाय चाहिँ के छ भने तपाईँको टोयलेट र खानेपानी र घर संरक्षणको लागि त उत्थान गरिदिनु पऱ्यो नि त। एउटा त सरकारले दिनुहुन्छ भने दिनुहुन्छ, दिनुहुन्न भने अब के गर्नु?
चिसोले बालबालिकाहरू बिरामी पर्न थालेपछि यहाँ खोलिएको अस्थायी बाल सिकाइ केन्द्र पनि सुनसान छ। चिसोका कारण धेरै बालबालिका पढ्न आउन छाडेका छन्।
यहाँ चाहिँ यही गोलमोड अनि मैती बगैँचामा बस्ने अनि यो सिमन्ज्याङमा बस्ने बच्चाहरू आउँछन्। नाम चाहिँ जम्मा जम्मी 80-90 जना छ, तैपनि अब अहिले चाहिँ 40-45 जना हुन्छ। अब यो चिसोले गर्दाखेरि बच्चाहरू, सानो सानो बच्चाहरू चाहिँ आउन सकिरहेको छैन। बच्चाहरूमा समस्या चाहिँ चिसोकै समस्या छ। अब चिसोले गर्दाखेरि अब बच्चाहरू अब झाडा पखाला लाग्ने, रुगाखोकी लाग्ने हुन्छ बच्चाहरूलाई।
चिसोका कारण निमोनिया, रुगाखोकी, ज्वरोले सताएका यहाँका बालबालिका, महिला र ज्येष्ठ नागरिकहरू उपचारका लागि स्वास्थ्य संस्था समेत जान सकेका छैनन्। पुरानै थाकथलो फर्कन नसक्ने अवस्थामा रहेका उनीहरूले अहिलेसम्म सरकार देख्न नपाएको गुनासो गरेका छन्।
नयाँ ठाउँ कहाँ जाने? भूकम्प गएको यतिका महिना बित्दा पनि सरकारले कुनै पहल नगरेको उनीहरूको दुखेसो छ।
मुखमा चाहिँ चलिरहेको छ, काम चलेको छैन। एकदम विस्थापितहरू खतम भइसक्यो यहाँ। अब खानाको पनि अब त्यो बेला चाहिँ नि विभिन्न सङ्घ संस्थाले थोथोरे चामलहरू, अब विशेष गरी चामल पनि सकिसक्यो कतिपय मान्छेको। अब कुनै कुनै ठाउँबाट चाहिँ अब पहिलेदेखि गुजारा गरेको ठाउँबाट चाहिँ अब ल्याएर खाइरहेको छ मान्छेहरू, अलिअलि तिर्दै ल्याउँदै खाँदै। अब सरकारले चाहिँ जम्मा 20 किलो चामल भनेर दिएर ल्याएर आएको यहाँ सचिव। अब सबभन्दा मुख्य कुरो चाहिँ हामीले यहाँ चाहिँ नि यदि विस्थापितै हो भने सरकारले चाहिँ अब यहाँ भुक्राउ वीर ल्याएर चाहिँ नि जग्गा जताउनु पर्यो।
भूकम्प
त्यही ढङ्गले समन्वय गरिरहेका छौँ। हामी निरन्तर समन्वयमै छौँ। सहयोग पुगोस् सम्बन्धित व्यक्तिको भन्ने ढङ्गले लागिरहेका छौँ, हामी लागिरहनेछौँ। र अब कतिपय कुराहरू हामीले नेपाल सरकारको क्लियर कुरो प्राधिकरण समेत गठन नभएर थाँतीरहेको र आउने कुराहरू निर्देशन निर्देशिकाहरू प्राप्त नभइरहेको, हामी पनि दुविधात्मक भइरहेकोले कसरी चाहिँ ती क्षति भएका मित्रहरूलाई घर बनाउनको निम्ति उहाँहरूले सोधेका प्रश्नहरूको जवाब दिने भनेर हामी प्रतीक्षामै रहिरहेका छौँ।
भूकम्प गएको यति लामो समय बितिसक्दा पनि सरकारले भूकम्पबाट विस्थापित भएकाहरूको पक्षमा कुनै काम गर्न सकेको छैन। यो जाडो याम बढ्दै जाँदा यस क्षेत्रका भूकम्प पीडितहरू चिसोले निकै समस्यामा रहेका छन्। राति सुत्दा जस्ताको छानाबाट शीत चोएर निकै समस्यामा रहेका उनीहरूलाई राज्यले बाँड्ने भनेको न्यानो कपडाको लागि 10,000 रुपियाँ समेत पाउन सकेको छैन। यसतर्फ राज्य गम्भीर हुन जरुरी छ। एबीसी टेलिभिजनको लागि कृष्ण सारू, नामटार, मकवानपुर।
भूकम्पबाट नामटार गाविसमा 9 जनाको ज्यान गएको थियो भने सरकारी प्राविधिक टोलीका अनुसार 818 घरमा क्षति पुगेको छ। तीमध्ये 459 परिवारले सरकारी मूल्याङ्कन चित्त नबुझेर पुनः मूल्याङ्कनको लागि जिल्ला दैवी प्रकोप उद्धार समितिमा निवेदन दिएका छन्। भूकम्प प्रभावितहरूलाई सहयोग गर्न विभिन्न सङ्घ संस्थासँग समन्वय गरी काम गरिरहेको नामटार गाविसले जनाएको छ। उनीहरू बसिरहेको स्थान र मकवानपुरकै सबैभन्दा चिसो र अग्लो स्थान पनि हो। हामी फेरि आउनेछौँ। दुर्गम क्षेत्रमा गुणस्तरीय शिक्षा कठिन छ, त्यसैले ग्रामीण क्षेत्रबाट शिक्षा आर्जनका लागि सहर पस्नुपर्ने बाध्यता नै बनेको छ। तर विक्रम सम्वत 2065 सालमा डोल्पाको त्रिपुराकोट स्थित वडा नम्बर 2 बगरमा स्थापना गरिएको मदरल्यान्ड फोक्सुन्दो एकाडेमी बोर्डिङ स्कुल सरकारी विद्यालयको आधारशिला बनेको छ।
डोल्पा जस्तो विकट हिमाली जिल्लामा 2065 सालमा स्थापित भएको यस मदरल्यान्ड फोक्सुन्डो एकाडेमी अहिले डोल्पाका सरकारी विद्यालयहरूको आधारशिला बनेको छ। स्थापना कालको 7 वर्ष पार गरिसक्दा यस मदरल्यान्ड फोक्सुन्डो एकाडेमीले डोल्पाका विभिन्न सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि आधार बनिरहेको छ र यस विद्यालय स्थापना भएदेखि डोल्पाका विभिन्न गाउँहरूका बालबालिकाले पढ्न पाएका छन्, सहजसँग पढ्न पाएका छन् भने पढ्नकै लागि सुगमका जिल्लाहरूमा नेपालगञ्ज, काठमाडौँ, सुर्खेत लगायतका जिल्लाहरूमा जानुपर्ने बाध्यता पनि हटेको छ।
डोल्पा जस्तो भौगोलिक रूपमा विकट अनि पिछडिएको क्षेत्रमा सुगममा स्थापना गरिएका निजी विद्यालय जस्तै गुणस्तरीय शिक्षा प्रदान गरी डोल्पाको शिक्षा क्षेत्रलाई माथि उकास्ने प्रयत्नमा विक्रम सम्वत 2065 सालमा डोल्पाको त्रिपुराकोट 2 बगरमा स्थापना गरिएको मदरल्यान्ड फोक्सुन्दो एकाडेमी बोर्डिङ सफल हुँदै गएको छ। नर्सरीदेखि कक्षा 5 सम्म पठनपाठन भइरहेको यो स्कुल डोल्पामा स्थापना गरिएका 4वटा निजी विद्यालयभन्दा नमुना भएको स्थानीयको दावी छ। गुणस्तरीय शिक्षा प्रदान गरेकै कारण यो विद्यालयमा विद्यार्थीको चाप बढेको छ।
जिल्लाका विभिन्न गाउँहरूबाट तथा छिमेकी जिल्लाहरूबाट पनि अध्ययनका लागि विद्यार्थीहरू आउने गरेका छन्। डोल्पा जस्तो ठाउँमा निजी विद्यालय स्थापना गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नु कम चुनौतीपूर्ण नरहेको र यस विद्यालयले गरिब, अपाङ्ग, पिछडिएका वर्गलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको सञ्चालक पूर्णकेशर नेउपानेले जानकारी दिए।
यस डोल्पा जिल्लाको विकट पहाडी हिमाली जिल्लामा र गुणस्तरीय शिक्षाको उपलब्धि गराउने र सबैलाई गरिब, अशक्त, अपाङ्ग, दलित र पिछडिएका वर्गहरूलाई जुन सहर बजारमा दिइने शिक्षा सोसरस शिक्षा दिने उद्देश्यले यो विद्यालय सञ्चालनमा गरिएको हो।
डोल्पा जस्तो हिमाली क्षेत्रमा विद्यालय सञ्चालन गर्न चुनौतीपूर्ण रहेको नेउपानेको भनाइ छ।
हिमाली पहाडी हिमाली जिल्ला यस डोल्पामा र पिछडिएको क्षेत्रमा यो निकै चुनौतीपूर्ण रहेको छ र यहाँ सबै मान्छेहरूमा शिक्षाको चेतनाको वृद्धि भएको छैन। सबैले नै गुणस्तरीय शिक्षाको आजको आवश्यकताको बारेमा त्यति धेरै जानकारी छैन र गरिबी न्यूनीकरण र एकदमै सबै आफ्नो अधिकांश सबै शिक्षामा भन्दा नि आफ्नो पेट पाल्नेमा मात्र लगानी गरिरहेका छन् र सबै जनताहरूलाई गाह्रो अप्ठ्यारो भएको छ र सबैले यहाँ यातायातको अभावको कारणले र जडीबुटी र यहाँको मुख्य खाद्यान्न सङ्कटको कारणले मान्छेले सबैले गुणस्तरीय शिक्षा दिन सकिरहेका छैनन्।
त्यस्तै विद्यालय स्थापना भए पश्चात डोल्पाली बालबालिकालाई लाखौं खर्च गरेर जिल्ला बाहिर लानुपर्ने बाध्यता हट्नुका साथै डोल्पामै गुणस्तरीय शिक्षा पाइरहेको यस विद्यालयका प्रिन्सिपल राजेश कँडेल बताउँछन्।
बालबालिकालाई मात्रै नभएर यहाँको धेरै अभिभावकलाई पनि फाइदा गरेको छ यस मदरल्यान्ड फोक्सुन्डो एकाडेमीले। जुन यो बोर्डिङ नहुँदा यहाँका हजारौँ अभिभावकका बालबच्चाहरूलाई नेपालगञ्ज, काठमाडौँ लग्नु पर्थ्यो। धेरै भाडा तिरेर ल्याउँदा जाँदा नै यहाँ एक वर्षको उनीहरूले फी तिर्ने पैसा पुग्छ। त्यसैले धेरै बालबालिकाहरूलाई सहज भएको छ। यहीँ गुणस्तरीय शिक्षा पाइरहेका छन्। बाहिर लग्ने उनीहरूलाई तनाव हुन्थ्यो, कति के छ मेरो बालबच्चालाई यस्तो छ उस्तो छ भनेर। अहिले त्यो समस्या चाहिँ छैन उहाँहरूमा। त्यसैले हामीभन्दा पनि अभिभावकहरू खुसी हुनुभएको छ।
अधिकांश डोल्पालीमा आफ्ना बालबालिकालाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने किसिमको चेतना नभएकाले पनि विद्यालय सञ्चालन गर्नु चुनौती रहेको उनको भनाइ छ। हरेक वर्ष डोल्पाका सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक बिना नै परीक्षा दिनुपर्ने बाध्यतालाई हेर्ने हो भने यो विद्यालयमा समयमै पाठ्यपुस्तक तथा खेलकुद, पुस्तकालय, कम्प्युटर लगायतको व्यवस्था समेत गरिएको कँडेलको भनाइ छ। डोल्पा जस्तो विकट ठाउँमा सडक सञ्जालको सुविधा नभएकाले लाखौं खर्च गरेर हवाई मार्ग हुँदै जिल्ला बाहिर पठन पाठनका लागि बालबालिका पठाउन सम्भव छैन। त्यसैले गाउँमै गुणस्तरीय शिक्षा दिइरहेका विद्यालयहरूलाई सम्बन्धित निकायले प्रोत्साहित गर्नु आवश्यक छ। एबिसी रिपोर्टर रामचन्द्र नेउपाने, डोल्पा। ग्रामीण क्षेत्रका विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्राप्त गर्न कठिन भएपछि अभिभावकहरू चर्को मूल्य चुकाएर आफ्ना बालबालिका सहरमा पठाउन बाध्य बनेका छन्। अझ दुर्गम क्षेत्रमा शिक्षण संस्थासम्मको पहुँच समेत कम छ। तर विकटमा रहेको डोल्पामा भने निजी विद्यालयले गाउँमै गुणस्तरीय शिक्षा दिन थालेपछि स्थानीय खुसी छन्। विक्रम सम्वत 2065 सालमा डोल्पाको त्रिपुराकोट स्थित वडा नम्बर 2 बगरमा स्थापना गरिएको मदरल्यान्ड फोक्सुन्दो एकाडेमी बोर्डिङ स्कुलले गाउँमै गुणस्तरीय शिक्षा दिन थालेपछि वरपरका विद्यार्थीको चाप समेत बढेको छ। यस्तो अवस्थामा सम्बन्धित निकायले विद्यालयलाई थोर बहुत सघाउने हो भने गाउँमै गुणस्तरीय शिक्षा सम्भव हुने निश्चित छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
जगदम्बा स्टिल। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.